चक्लेटी नायक आर्यन सिग्देल र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहद्वारा अभिनीत चलचित्र कायराको अफिसियल ट्रेलर सार्वजनिक भएको छ। साउन 8 गतेलाई प्रदर्शन मिति तोकिएको फिल्मको ट्रेलरमा आर्यन र साम्राज्ञी बीचको प्रेम रोमाञ्च र बिछोड देखिएको छ। यस चलचित्रलाई अभिनेता आर्यन सिग्देल स्वयंले निर्माण गरेका हुन्। चलचित्र टिमले पहिलो प्रचार सामग्री स्वरूप गीत युट्युबमा सार्वजनिक गर्ने तयारीमा थियो, तर हार्ड डिस्कबाट नै गीत चोरी भएपछि ट्रेलर सार्वजनिक गरेको हो। पहिलो पटक आर्यन र साम्राज्ञीको जोडी स्क्रिनमा देखिन लागेको कारण यो फिल्मप्रति दर्शकको चासो केही माथि छ। अभिनेता सिग्देलले कायरा फिल्मको लभ स्टोरी कथामा निर्माण भएको बताए।
लभ स्टोरी सिनेमाको जहिले पनि पारखी भएर आएँ यहाँसम्म। म फेरि पनि एउटा लभ स्टोरी सिनेमा बनाएको छु। पहिलाको भन्दा भिन्न सब्जेक्ट, भिन्न तरिकाले बनाएको छु र जुन एउटा ट्रेलर देख्दाखेरि र अहिले देख्दाखेरि र लक्ष्मणसँग काम गर्दाखेरि तिनवटा सिनेमा काम गरेँ मैले। तिनटै सिनेमामा उसले मलाई फरक रूपमा चाहिँ प्रस्तुत गर्न सफल भएको छ र यसमा पनि मलाई देखिरहेको रूपभन्दा फरक गर्न सफल भएको छ। त्यो मानेमा र नयाँ चिज र नयाँ तरिकाबाट गर्ने मानेमा म जहिले पनि उसलाई एप्रिसिएट गर्छु। अनि सँगै साम्राज्ञीसँग काम गर्दाखेरि कहिले पनि मैले नयाँ एक्टरसँग काम गरेँ जस्तो कहिले पनि फिल भएन। एभ्री टाइम जतिखेर पनि सुटिङको लागि अभाइलेबल हुने आर्टिस्ट र सुटिङभन्दा बाहेक केही कुरामा पनि कन्सर्टै नभएको आर्टिस्ट मैले पहिलोचोटि भेटेको हो। धेरै खुसी लागेको छ र जुन तरिकाले अहिले यहाँ बसेँ, हिजोसम्म बिहानसम्म त दौडादौडीमा ट्रेलर मैले पनि राम्रोसँग हेर्न पाएको थिइनँ, सबै फाइनल भएर अहिले हेर्दाखेरि साँच्चीकै गर्व गर्न लायकको सिनेमा बनेको छ भन्ने कुरा अहिलेसम्म फिल भएको छ। Thank you so much.
अभिनेत्री साम्राज्ञी कथावस्तुका कारण आफू फिल्म गर्न राजी भएको बताउँछिन्।
यो मेरो फोर्थ मुभी हो, एकदमै राम्रो बनेको छ। अब मलाई त ट्रेलर मन परेन, फर स्योर तपाईँहरूलाई पनि मन पऱ्यो जस्तो छ। हुट गरेको सुन्दा। लक्ष्मण दाईको बारेमा मैले एकदमै भयानक भयानक स्टोरीहरू सुनेको थिएँ होइन, स्क्रिप्ट साइन गर्नुभन्दा अगाडि। सो मलाई जसले शिशिर दाको थ्रुबाट आएको थियो, शिशिर दाले मलाई यस्तै तर्साइदिइसकेको थियो होइन, ला म त स्क्रिप्ट नसुनौँ क्या हो थियो होइन, जे होस्। अनि सेम थिङ लक्ष्मण दाईले पनि मेरो बारेमा सुन्नु भएको रहेछ कि ए एक नम्बरको घमण्डी छ, दुःख दिन्छ, त्योसँग त काम नगरे हुन्छ, अर्को कुनै हिरोइन खोज्नु भनेर होइन। तर फाइनली हामीहरू सँगै मुभी गर्न, हाम्रो सँगै मुभी गर्न जुड्यौँ। अनि सोचे जस्तो जे सोचेको थिएँ ठ्याक्क टोटली अपोजिट। मेबी हामी दुवैजना सिमिलर भएर होला हामीलाई काम गर्न एकदमै सजिलो भयो। त्यो एउटा अन्डरस्ट्यान्डिङ एकदमै इजिली त्यो अन्डरस्ट्यान्डिङ क्रिएट भयो होइन। अनि सेटमा पनि अप्ठ्यारो त केही भएन, मुभी एकदमै सजिलो गरी राम्रो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
कायराका निर्देशक लक्ष्मण रिजाल हुन्। निर्देशक रिजाल आफूले उत्कृष्ट लभ स्टोरी फिल्म बनाउन कुनै कसर बाँकी नराखेको र फिल्मले दर्शकलाई निराश नबनाउने ठोकुवा गरे।
धेरै समय मैले यो सिनेमाभन्दा पर रहिसके पछाडि म साँच्चै राम्रो सिनेमा बनाउन सक्ने रहेछु र बनाउन सक्छु भन्ने भएपछि मात्रै सिनेमा गर्छु भनेर मैले विगतका मेरा चिजहरू बिर्सेर नयाँ चिज सुरु गर्दै गर्दा तपाईँहरूको यत्रो यो क्यामेरा अगाडि देख्दै गर्दा पनि आफैलाई एकदम नर्भस भइरहेको छु होइन। यो आइदिनु भयो, सबभन्दा पहिला यो कायराको लागि सपोर्ट गरिदिनुहुन्छ, आजको मितिसम्म गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र यहाँभन्दा अगाडि पनि तपाईँहरूको सहयोगको आश राख्छु। सिनेमा एउटा मिठो म्युजिकल लभ स्टोरी सिनेमा राम्रो बनाएको छु। यो चलचित्र राम्रो छ भन्ने कुराको मैले ग्यारेन्टी गर्न सक्छु। यो चिज बाहेक अरू म केही पनि बोल्न सक्दिनँ।
उक्त फिल्ममा शिशिर राणा, रितेश शर्मा, मरिसा श्रेष्ठ लगायत अन्य कलाकारहरूको पनि अभिनय छ। कोशिश छेत्री, अर्जुन पोखरेल र कल्याण सिंहको सङ्गीत रहेको कायराको गीतमा प्रवीण सिंहले कोरियोग्राफी गरेका छन्। आर्यन सिग्देलकै कथा रहेको यसमा स्क्रिन प्ले र डायलग केदार भूषालको छ भने निर्मातामा निर्देशक रिजाल छन्। राजकुमार भट्ट कार्यकारी निर्माता रहेको कायरामा दिनेश थापा र दिवस पराजुली सहनिर्माता छन्।
अब तपाईँहरूको केही जिज्ञासा पक्कै छ, तपाईँ कसलाई भन्नुहुन्छ, माइकमा त्यहाँ पुर्याउँछु।
होइन, आँखाले चिट गर्न खोजेको होइन, मलाई वास्तवमा लाग्छ यति धेरै डायलग्स र यति धेरै स्टोरी बोकेको ट्रेलर चाहिँ नि आउँदैन जस्तो लाग्छ। फेरि म्युजिकल लभ स्टोरी भएको रिजनले गर्दाखेरि गाना अलिकति हाबी हुने अभियस नै हो। छैन नि, सिनेमाको लागि हो, सिनेमाको क्यारेक्टरको लागि हो।
अभियसली त्यो फिल्म हेर्दाखेरि।